दक्षिणी इलामको रोङ गाउँपालिका वडा नम्बर 6 को पाटापुर गाउँलाई स्थानीय समुदाय र सरोकारवालाहरूको क्षमता अभिवृद्धि मार्फत नमुना जलवायु अनुकूलन गाउँको विकास गर्ने उद्देश्यले गाउँपालिका स्थानीय पहलका लागि क्यानाडाको CFLI र NCDC इलामको संयुक्त लागत साझेदारीमा कार्यक्रम सञ्चालन भएको हो। प्राकृतिक तथा जलवायु परिवर्तनबाट हुने प्रभावलाई न्यूनीकरण गर्न कृषकहरूलाई जलवायु अनुकूलित खेतीको प्रवर्धन, नवीकरणीय ऊर्जाको प्रयोग लगायत जलवायु परिवर्तनको सामना गर्दै जीविकोपार्जनमा सहज बनाउने कार्यमा यस परियोजनाले सहयोग गरेको छ। भारतसँगको सीमावर्ती मेची किनारमा रहेको चुरे क्षेत्र पाटापुरका बासिन्दालाई स्थानीय हावापानी सुहाउँदो जलवायु अनुकूलित खेती प्रणाली प्रवर्धन गर्न तालिम तथा सचेतना कार्यक्रम सञ्चालन, नवीकरणीय ऊर्जा प्रवर्धन जस्ता कार्यक्रम कार्यान्वयन भएका छन्। यस्तै सोलर लिफ्टिङ प्रविधिको सिँचाइ आयोजना निर्माण गरी सञ्चालनमा आएको छ। सिँचाइ आयोजनाको उद्घाटन संयुक्त रूपमा नेपाल स्थित क्यानेडियन दूतावासका काउन्सिलर मिस्टर कोलिन सक र रोङ गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बोले गर्नुभएको हो। सौर्य ऊर्जामा आधारित सोलर लिफ्टिङ प्रविधिको सिँचाइ आयोजनामा सिद्धि नहरबाट 125 मिटर माथि पानी तानेर गाउँमा सिँचाइ सुविधा पुर्याइने भएको छ। गाउँमा रहेको सुक्खा जमिनमा सिँचाइ सुविधा उपलब्ध गराई यहाँ जलवायु अनुकूलन बाली विस्तार गर्न 96 घर परिवारलाई सहयोग पुगेको छ।
यो सोलर लिफ्ट सिँचाइ आयोजनामा कुनै किसिमको ब्याट्रीहरू युज भएको छैन। यसले चाहिँ बिहान घाम लागेदेखि करिब 4 बजीसम्म घाम अस्ताएसम्म चाहिँ यसले पानी तान्दछ। र यो सुरुमा यो जाडो समयमा चाहिँ अलिकति कम समय करिब 3 बजीसम्म तान्छ भने गर्मीयाममा चाहिँ यसले 4:30 बजीसम्म चाहिँ पानी तान्दछ।
पाटापुरमा बाँदर, हात्ती र बाघ जस्ता वन्यजन्तुको प्रकोपबाट जोगाउने र हानि नोक्सानी नगर्ने आय आर्जन तथा उद्यम व्यवसाय प्रवर्धन गरिएको छ। यहाँका कृषि तथा व्यवसाय सञ्चालनको निम्ति प्रविधि प्रवर्धन गर्न मिनी पावर टिलर, कुटानी पिसानी मिल र च्याप कटर मेसिन, वैकल्पिक ऊर्जाका प्रविधिहरू वितरण गरिएको छ। गाउँमै लघु उद्यम सञ्चालनपछि धान, मकै, गहुँ र मसला पिस्न झापा धाउनुपर्ने बाध्यता हटेको छ। स्थानीयलाई कृषि यान्त्रिकरणका लागि सहयोग पुगेको छ। थोरै समयमा धेरै जमिनमा खनजोत गर्न र आय आर्जनमा यसले सघाउ पुर्याएको छ। पशुधनको लागि आहारा व्यवस्थापनमा च्याप कटरको प्रयोग सुरु गरिएको छ। परियोजना अन्तर्गत आय आर्जनका लागि कुखुरा, बाख्रा, बङ्गुर र गाई पालनका लागि मापदण्डयुक्त खोर निर्माणमा सहयोग पुगेको छ। कम्पोस्ट मलको उत्पादन र व्यवस्थापनमा गोठ सुधारको कार्यक्रम पनि साथसाथै सञ्चालन गरिएको छ।
क्यानेडियन एम्बेसी र गाउँपालिकाको सहयोगमा चाहिँ जलवायु अनुकूलन गाउँ निर्माणको काम गरिरहेको छ। यसमा हामीले विशेष गरी यो गाउँको चाहिँ जलवायु अनुकूलन योजना तर्जुमा गर्छौँ, जुन योजना अनुसार चाहिँ जलवायु अनुकूलित हुने किसिमका विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ र यो कार्यक्रम चाहिँ हामीले यो गाउँमा गर्नको कारण जलवायुले पारेको असर, यसको न्यूनीकरणको लागि हामीले कृषिसँग सम्बन्धित विभिन्न यो नवीकरण ऊर्जाका कामहरू चाहिँ हामी गरिराखेका छौँ, जसले गर्दा यो गाउँ चाहिँ एकदमै अनुकूलनको लागि राम्ररी अगाडि बढिरहेको छ। यसमा विशेष गरेर हामीले चाहिँ सोलर लिफ्टिङ वाटर पम्पिङको माध्यमबाट करिब 100 घरको लागि हामीले यो काम अगाडि बढाएका छौँ।
गाउँमा 8वटा लघु उद्यम तथा अधिकांश घरहरूमा आय आर्जनका क्रियाकलापहरू सञ्चालन सुरु भएको छ। प्राङ्गारिक खेती प्रवर्धनका लागि 20 घरधुरीमा स्थानीय स्रोत र साधन प्रयोग गरी गोठ तथा खोर सुधारमा सहयोग गरिएको छ। बेमौसमी तरकारी खेती प्रवर्धनका लागि गाउँवासीलाई प्लास्टिक टनेल वितरण गरिएको छ। कार्यक्रमले हावापानी सुहाउँदो खेती प्रणालीको सुरुवातका साथै कृषिमा प्रविधिको विकास भएको छ। गाउँमा बढ्दो वन विनाशलाई रोकथाम गरी दाउराको खपत र घरभित्रको धुवाँ प्रदूषणलाई कम गर्न सुधारिएको चुलो निर्माण गरिएको छ। समुदायमा संस्थागत चुलो निर्माणपछि आय आर्जनमा समेत सघाउ पुगेको छ। पाटापुरमा जलवायु गाउँ योजना तर्जुमा भएको छ।
योजनामा उल्लेख भएका योजनाहरू स्थानीय तह र अन्य सङ्घ संस्थाहरूले कार्यान्वयन गर्दै आएका छन्।
हामीले यो जलवायु परिवर्तनसँगै किसानहरूको जुन खेती प्रणाली, जीवनशैली, रहनसहनमा जुन परिवर्तन आएको छ, जुन समस्या आएको छ, यसलाई मध्यनजर गरेर एउटा नमुना गाउँ बनाउने, जुन गाउँ चाहिँ जलवायु अनुकूलन गाउँ, एडप्टेसन भिलेजको रूपमा विकास गर्ने भनेर हामीले क्यानेडियन फन्डिङ, एनसिडिसीको चाहिँ प्राविधिक सहयोगमा र रोङ गाउँपालिकाको संयुक्त लगानीमा करिब 96 घरधुरीलाई प्रभावित हुने गरी लिफ्टिङ सिँचाइदेखि लिएर जलवायु परिवर्तनको सचेतनादेखि लिएर अन्य थुप्रै कृषि प्रणालीमा जुन जलवायु परिवर्तन, पहिले धान कुलोमा पानी ल्याएर धान फलाइन्थ्यो भने आज कुलोमा आउने पानी सुक्यो, पाइपमा ल्याएर ड्रिप इरिगेसनदेखि लिएर नगदे बाली सब्जी खेती गराउने लगायत थुप्रै यी यस्ता गतिविधिहरूमा किसानहरूलाई समेत परिवर्तनसँगै कसरी परिवर्तित भएर हामीले खेती प्रणालीलाई अपनाउने, जीवनशैलीलाई अपनाउने भन्ने कुरालाई सचेतनामूलक ढङ्गले विकाससँग जोडेर यो कार्यक्रमलाई यहाँ सम्पादन गरेका छौँ, सम्पन्न भएको छ।
परियोजना क्षेत्रका समुदाय, वडा लगायत गाउँपालिका क्षेत्रका सबै समुदायले जलवायु अनुकूलनका विषयमा सचेत भएका छन्। जलवायु परिवर्तनले पुर्याउने असर र त्यसको न्यूनीकरणका लागि बेलैमा सचेत बन्ने उपायमा कार्यक्रमले ठूलो सघाउ पुर्याएको छ। साथै नमुनाको रूपमा पहिचान भएको छ।